Please watch GS News Pokhara. यति बेला हामी पर्यटकीय राजधानी पोखराको लेक साइडमा छौँ। लेक साइडमा अङ्ग्रेजी नयाँ वर्षको अवसरमा 26औँ संस्करणको पोखरा सडक महोत्सव पुस 13 अर्थात् भोलिदेखि सुरु हुँदैछ। यति बेला लेक साइड बेहुली चाहिँ सिँगारिएको छ ध्वजा पताकाले। तपाईँ देख्न सक्नुहुन्छ यहाँको दृश्य निकै रमाइलो वातावरण बनेको छ। अब पोखरामा न्यु इयर मनाउनको लागि विदेशीदेखि स्वदेशीसम्म पोखरा भैदरने क्रम पनि सुरु भइसकेको छ। अबको केही दिन पोखराको लेक साइड सुत्ने छैन। भोलिदेखि सुरु हुँदैछ पोखरामा 26औँ संस्करणको पोखरा सडक महोत्सव। यसको तयारी पुरा भइसकेको अवस्था छ र सडक बेहुली झैँ सिँगारिएको छ। तपाईँ देख्न सक्नुहुन्छ ध्वजा पताकाले। भोलिदेखि पोखरा अबेरसम्म सुत्ने छैन लेक साइड। र स्वदेशदेखि विदेशसम्मका पर्यटकहरू घुम्नको लागि आउँदैछन् पोखरा। तपाईँ पनि पोखरा आउन सक्नुहुन्छ। यो नेपालकै बिगेस्ट फेस्टिभलमा तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ। भोलिदेखि यहाँ सवारी साधन पनि ठप्प हुन्छ। बिहानको समयमा फाटाफुट्टा केही मात्रामा सामानहरू ल्याउनको लागि यताउता सञ्चालन भए पनि दिउँसोदेखि भने सबै ठप्प नै हुन्छ। तयारी यस्तो छ। स्टलहरू पनि यहाँ बनाइएको छ। स्टेजहरू निर्माण हुँदैछन्।
26औं संस्करणको पोखरा सडक महोत्सव, यसको तयारी पुरा भइसकेको अवस्था छ र सडक बेहुली झैँ सिँगारिएको छ। तपाईँ देख्न सक्नुहुन्छ ध्वजा पताकाले। भोलिदेखि पोखरा अबेरसम्म सुत्ने छैन लेक साइड र स्वदेशदेखि विदेशसम्मका पर्यटकहरू घुम्नको लागि आउँदैछन् पोखरा। तपाईँ पनि पोखरा आउन सक्नुहुन्छ। यो नेपालकै बिगेस्ट फेस्टिभलमा तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ। भोलिदेखि यहाँ सवारी साधन पनि ठप्प हुन्छ। बिहानको समयमा फाटाफुट्टा केही मात्रामा सामानहरू ल्याउनको लागि यताउता सञ्चालन भए पनि दिउँसोदेखि भने सबै ठप्प नै हुन्छ। तयारी यस्तो छ। स्टलहरू पनि यहाँ बनाइएको छ। स्टेजहरू निर्माण हुँदैछन्।
धेरै धेरै त्यो देवानको त प्रेस मिटै गरेन जस्तो
लास्ट प्रेस के भयो?
हजुर।
लास्ट प्रेस मिट भएन, आज हुनुपर्ने, ढिला भयो नि आज हुनुपर्ने थियो।